प्रस्तुत छ फाल्गुन महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। यहाँहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। यति बेला तपाईँले यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
फाल्गुन महिनाको 7 गते आइतबारको दिनमा दर्श श्राद्ध, निसी बार्ने, द्वापर युगादि, राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस र धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ रात्रि 1:30 जाँदा। फाल्गुन महिनाको 8 गते सोमबारको दिनमा हलो बार्ने दिन र सोमबारे औँसी रहेको छ। त्यस्तै गरी 9 गते मङ्गलबारको दिनमा ग्याल्पो लोसार त्रिपुष्कर पूर्वाह्न 11:14 पछाडि प्रारम्भ हुन्छ। 11 गते बिहिबारको दिनमा भद्रा बेलुका 6:55 देखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 6:18 सम्म रहनेछ। 12 गते शुक्रबारको दिनमा धनिष्ठा पञ्चक बिहान 8:33 जाँदा समाप्त हुन्छ। अब यो सातामा कुन दिनमा कुन दिशा शुभ रहन्छ, तपाईले पूर्ववत रूपमा यात्राको तय गर्न सक्नुहुन्छ, त्यो कुरा जानकारी लियौँ। फाल्गुन महिनाको 7 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ, 8 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ, 9 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ, 10 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ, 11 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ, 12 गते शुक्रबारको दिनमा पूर्वाह्न 8:23 अगाडि उत्तर दिशा मात्र, त्यस पछाडि पूर्व र उत्तर दुवै दिशा शुभ, 13 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार रात्रि 1:30 सम्म मकर राशिमा रहनेछ। आइतबार रात्रि 1:30 पछाडि मङ्गलबार रात्रि 4:15 सम्म कुम्भ राशिमा रहनेछ। मङ्गलबार रात्रि 4:15 पछाडि शुक्रबार बिहान 8:23 सम्म मीन राशिमा रहनेछ भने शुक्रबार बिहान 8:23 पछाडि शनिबारसम्म मेष राशिमा रहनेछ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 13 गते शनिबारको दिनमा बिहान 7:10 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ।
अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आइतबारको दिनभरि नै तपाईको राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले यो दिनमा तपाईले चालेका कदमहरू सफल बन्ने, सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कार्यक्षेत्रमा तपाईका कुनै पनि कमजोरी पक्षहरू छन् भने तिनलाई सुधारेर अगाडि बढ्ने खाले समय मान्न सकिन्छ। विशिष्ट व्यक्तिसँग सङ्गत रहनेछ, ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ र महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत लिन पाइने सम्भावना बढी देखिएको छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईले पहल गर्दाखेरिमा तपाई सफल बन्न सक्नुहुनेछ। नेतृत्व वर्गको प्रिय पात्र बन्न तपाई सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट एकादश भाव यानि कि 11औं भाव लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईलाई मिल्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ भएर जानेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो कुरा पनि सफल बन्न सक्दछ। मनमिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत यो समयमा बनेको देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको लागि अलिक कमजोर रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जाने अनि सामान्य कुरालाई पनि दोहोऱ्याएर तेह्राएर गर्न पर्दाखेरिमा हैरानी लाग्नेछ। त्यसकारणले यो समयमा महत्त्वपूर्ण काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु हुन्छ। गोपनीयतामा ध्यान दिने, अग्रज व्यक्तिहरूको, आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिने, ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। नाम कमाउन सकिनेछ, सँगसँगै दाम पनि हात लाग्नेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले एकाएक गति लिँदा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यो खाले कला तपाईँको यो समयमा देखिने पनि अवस्था रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने यो बेलामा पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा आकस्मिक धनलाभ र उन्नति प्रगतिको सम्भावना देखिन्छ, त्यसकारणले नवीन लगानी गरेर अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिन अलि खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृत हुनेछ, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ र सद्बुद्धि प्राप्तिको योग समेत देखिन्छ। सद्व्यक्तिको सङ्गत रहनेछ, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, परोपकारी भावना जागृत हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने जस्ता सकारात्मक पक्षहरू देखिएको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट नै मान्नुपर्दछ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। गरेका क्रियाकलापद्वारा राम्रो मान सम्मान पाइने र गरेको क्रियाकलापद्वारा जस पाउने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, आफ्नो सम्बन्ध विस्तार गर्न पाइने, मित्रताको बन्धन गाँसिने जस्ता कुराहरू पनि देखिएको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका क्रियाकलापहरूमा केही बाधा व्यवधान थियो भने यो अवधिमा तपाईँले पहल गर्दाखेरिमा सफलता हासिल गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा समेत तपाईँको सुधारको सङ्केत यो अवधिमा देखिएको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट एकादश भाव यानि कि 11औं भाव लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध समेत एकदमै मजबुत भएर जाने खाले अवधि मान्न सकिन्छ। र यो एकादश भावमा तपाईँको चन्द्रमा ग्रह रहँदाखेरिमा बुधबार बिहिबारको दिनमा कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गएर गर्छु भनेर नसाच्नुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा तपाईँलाई लाभ मिल्नेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि कमजोर छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान पुग्ने छैन भने आफू भने अनावश्यक काम कार्यमा भुलिनेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्। यो खाले अलिक कमजोरी पक्ष रहेको हुनाले यो शुक्रबार र शनिबारको दिनमा तपाईँ कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा पछि गएर घाटा, पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारको दिन धार्मिक आध्यात्मिक क्रियाकलापमा तपाईँ सहभागी हुने र आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ र कार्यक्षेत्रमा समर्पित हुने खाले समय रहेको छ। बुधबार र बिहिबारको दिनमा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ, अगाडि बढ्न सकिनेछ भने साताको अन्तिम दिन शुक्रबार र शनिबारको दिन भने अलि खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा
समय व्यतीत हुन सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश यो बेलामा नगर्नु नै उपयुक्त हुन्छ। पहिलाबाट थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त रहन सक्दछ। यो बेलामा हतार नगर्नुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। ज्ञान, धर्म, त्यस्तै गरी दर्शन, अध्यात्मतर्फ मन झुकाव रहनेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्मकर्मको क्षेत्रमा समेत थोरै समय तपाईँले लगाउन पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, जसका कारणले आनन्दको अनुभव समेत तपाईँलाई हुनेछ। सँगसँगै आफ्ना व्यक्तिगत सँगसँगै तपाईँले सामाजिक सामूहिक गतिविधिलाई समेत अगाडि बढाउँदा त्यसको महत्त्वपूर्ण नेतृत्व गर्न पाउनुहुनेछ। त्यसबाट अरू व्यक्तिहरूलाई तपाईँले खुसी राख्न सक्नुहुनेछ। त्यसलाई समेत मध्यनजर गर्दै अगाडि बढ्नुहोला। विशिष्ट काम कार्यमा अतिथिको सत्कार समेत पाइनेछ। समय सकारात्मक रहेको छ। यो बेलामा तपाईँलाई सामान्य स्वास्थ्यको भने ख्याल गर्नुहोस्। अन्य पक्षहरूमा क्रमशः सुधार भएर जानेछ। बुधबार र बिहिबार यो दुई दिन विशेष महत्त्वपूर्ण रहनेछ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने र कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। ठूला व्यक्तिसँग तपाईँको मित्रता गाँसिनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाउँदाखेरिमा हर्षित भइनेछ र माङ्गलिक कृत्यमा सहभागी हुन समेत पाइनेछ। तपाईँका प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो बेलामा तपाईँले पहल गर्दाखेरिमा काम बन्ने सम्भावना पनि एकदमै बलियो देखिएको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले गरेको लगानी, गरेको सम्झौता, दुःखबाट राम्रो आय आर्जन लिन सकिने खाले अवधि मान्न सकिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ र पहिला सिकेको ज्ञान, पहिला सिकेको तरिकाबाट यो बेलामा तपाईँले धन आर्जन गर्ने अथवा फाइदा लिने खाले समय पनि रहेको छ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थन दिन आउन बाध्य हुनेछन्। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू शुभ खबर सुन्न पाइनेछ। टाढा टाढाबाट तपाईँलाई विशेष अवसर मिल्ने अथवा विशेष खुसीका खबरहरू सुन्न पाइने अवस्था पनि यो साताको अन्तिम चरणमा देखिएको छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार र मङ्गलबारको दिन क्रमशः सुधारोन्मुख रहे तापनि स्वास्थ्य अवस्थाको ध्यान दिनुहोला, आहार विहारमा ध्यान पुर्याउनुहोला। बुधबार र बिहिबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ र नवीन क्षेत्रसँग संलग्न हुने, जोडिने खाले तपाईँको लागि अवसर मिल्नेछ, त्यसमा अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न तपाईँ सक्नुहुनेछ। गरेका क्रियाकलापद्वारा अरू व्यक्तिलाई आफूप्रति आकर्षित पार्न पनि सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा
महत्त्वपूर्ण काम कार्य बन्ने सङ्केत समेत यो बेलामा देखिएको छ। काम गरेर देखाउने समय रहेको छ। तपाईँको काम कला देखेर अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको चौतर्फी उन्नतिको समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले गरेको दुःख अरूले लिनेछन्। तपाईँले दुःख गर्नुहुन्छ, त्यसको प्रतिफल अरूले लिनेछन्। सँगसँगै स्वास्थ्य अलिक कमजोर बन्न सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। सामान्य कुरामा पनि विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाएर गोपनीयतालाई ध्यान दिएर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नवीन लगानी, नवीन क्षेत्रको प्रवेश र यी कुराहरूलाई भने तपाईँले रोक्न जरुरत देखिन्छ। बुधबार र बिहिबार क्रमशः सुधारको सङ्केत छ। यो बेलामा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। सामान्यतया पहिला देखिएका समस्याहरू क्रमशः हटेर जानेछन् र नयाँ क्षेत्रसँग जोडिने खाले समय रहेको छ। आध्यात्मिकता बढेर जानेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी परोपकारी भावना जागृत हुनेछ र अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइनेछ। यो बेला तपाईँको लागि सकारात्मकता नै मान्नुपर्दछ र सामान्य स्वास्थ्यमा भने तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। आहार विहारका कारणले थोरै कमजोर बन्छ कि भन्ने कुरा हो, नत्र अन्य पक्षहरूमा भने क्रमशः सुधार हुनेछ। सद् व्यक्तिको सङ्गत रहनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य सिद्धि, दशमे मनसिप्सितम भन्ने जस्ता शुभ फल तपाईँलाई मिल्नेछन्। तपाईँले चालेका कार्यहरूमा अरू व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। विशिष्ट व्यक्तिसँग सङ्गत बन्नेछ। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ र ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सकारात्मक समय रहेको छ र महत्त्वपूर्ण जिम्मेवारीका साथ अगाडि बढ्न पाउँदाखेरिमा हर्षित भइनेछ। अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन अति कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन क्रमशः सुधारको सङ्केत देखिन्छ। आहार विहारमा भने ध्यान दिनुहोला। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अति उत्कृष्ट रहेको छ। सोचे अनुरूप काम कार्यहरू बन्नेछन्। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिने अनि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर समर्थनमा आउने, अपरिचित व्यक्तिको समेत साथ समर्थन पाइने त्यो खाले सकारात्मक समय रहेको हुनाले यो बेलामा अगाडि बढ्नु उपयुक्त हुन्छ। पाएको मौकालाई नगुमाउनुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमी राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र, नेतृत्वगणसँग सहकार्य गर्न पाइने र आकर्षण शक्ति पनि बढेर जाने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्, अगाडि बढ्न सकिनेछ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। तपाईँको कामकला देखेर धेरै व्यक्तिहरू मोहित बन्नेछन्। प्रेम प्रेमका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। घरायसी समस्या समेत हल भएर जाने खाले अवधि रहेको छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्तिसँग समेत के विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। बोलीकै कारणले बन्ने आँटेका काम कार्यहरू समेत बिग्रन सक्दछन्। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। आर्थिक रूपमा आफूलाई नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले अलि बढी सावधान रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार शनिबार यो दुई दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले भाग्योदयको सम्भावना छ। तपाईँले श्रम गरेर श्रमको सही रूपमा मूल्याङ्कन पाउनुहुनेछ। विशेषतः आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको तपाईँले नेतृत्व गर्न पाउने खाले सम्भावना छ। त्यो क्षेत्रमा लागि परेर अगाडि बढ्नुहोला। धार्मिक आस्था जागृति हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुने, परोपकारी भावना जागृति हुने खाले समय रहेको छ। त्यही अनुरूपको तयारीका साथ तपाईँ अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार र मङ्गलबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिन कमजोर छ, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला भने शुक्रबार र शनिबारको दिन पुनश्च सकारात्मक रहेको छ, सुधारोन्मुख रहनेछ। खानपानमा भने ध्यान दिनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विशेषतः विद्यार्थीवर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नाम इज्जत कमाउने र सिकेका कुराहरूलाई व्यवहारमा उतारेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय छ। प्रतिभाका क्रियाकलापहरूमा विजयी भइनेछ, प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रसर भइनेछ, सकारात्मक समय छ। विशेषतः विद्यार्थीवर्ग अगाडि बढ्नुहोस्, तपाईँले सिकेका कुराहरू चिरस्थायी रहन सक्दछन्। सोमबार र मङ्गलबार यो दुई दिनमा तपाईँले आहार विहारमा ध्यान दिनुहोला। विशेषतः खानपानमा ध्यान नदिँदा स्वास्थ्य थोरै कमजोर बन्छ कि भन्ने कुरा हो, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थन गर्न आउन बाध्य हुनेछन्। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। नवीन प्रेम प्रस्तावको योग देखिएको छ भने पति पत्नी बीचमा पनि केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था रहेको छ। र काम कार्यहरू समयमा नै सकेर सम्पन्न गरेर छोटो छरितो रमाइलो घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सम्भावना एकदमै प्रबल देखिएको छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा, धेरै दुःख गर्दाखेरिमा समेत न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। तपाईँले आहार विहारमा ध्यान पुर्याउन आवश्यक देखिन्छ र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा हतार गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अथवा नोक्सानी बेहोर्नु पर्ने अथवा बन्नै आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावनाहरू छन्। त्यसकारणले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो बेलामा शुभ देखिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन तपाईँ विद्यार्थी वर्गका लागि शुभ छ। परिवारजनको सरसल्लाहमा अगाडि बढ्दा रोकिएका काम कार्यहरू बन्नेछन्। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बुधबार र बिहिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्न सक्दछ।
कलको आगमन हुन्छ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा नै केही विवाद बन्न सक्दछ, त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा तपाईँले हतार गर्दाखेरिमा पछि नोक्सानी बेहोर्नु पर्ने र पछुताउनु पर्ने अवस्था रहन सक्दछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने सकारात्मक रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि तपाईँलाई उन्नति प्रगतिको सम्भावना देखिन्छ। यो बेलामा नयाँ चिज नयाँ ज्ञान सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। पछिसम्म त्यसबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। र सँगसँगै पारिवारिक जमघटको योग समेत बनेको छ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। र यो बेलामा नयाँ क्षेत्रको भ्रमण गर्ने, अवलोकन गर्ने, ज्ञान लिने खाले अवधि पनि रहेको छ। त्यो खाले अवसर तपाईँलाई जुट्नेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख कष्ट परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। गरेको लगानी, गरेको तपाईँको काम कार्य सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सक्नुहुनेछ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलालाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि र पशुपालन क्षेत्रबाट समेत तपाईँलाई मुनाफा मिल्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले समय रहेको छ। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। कम बोल्ने र आफ्ना पहिला थालेका अपुरा रहेका नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबारको दिन शैक्षिक क्षेत्रमा उन्नति प्रगति, विशेषतः विद्यार्थी वर्गका लागि सकारात्मक समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै बुधबार र बिहिबारको दिनमा सामान्य स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्तिको योग समेत देखिएको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यस्तै गरी परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत बनेको छ। यो बेलामा तपाईँले कुनै पनि सम्झौता गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले चतुर्थ कलहगम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना छ। सँगसँगै अग्रज व्यक्तिहरूसँग केही विवाद हुने, मनमुटाव हुने र आफूले नगरेका कुराहरूमा समेत आरोप प्रत्यारोप लाग्न सक्दछ। संयमता, सजगता अपनाउनुहोला। आफ्ना धनमाल सरसामान हराउने वा चोरी हुने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिन्छ। त्यसकारणले त्यो कुरामा समेत सजगता, रेखदेख आफूले गर्न नै आवश्यक देखिन्छ। समय कमजोर छ। यो बेलामा अरूको लयले उक्साटमा लागेर नवीन काम कार्यको आरम्भ गर्ने अथवा नवीन क्षेत्रप्रति आफू अग्रसर रहने कुरा नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। तपाईँलाई अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि नयाँ चिज सिकेर त्यसलाई
व्यवहारमा उतार्ने खाले समय रहेको छ। सँगसँगै परिवारजनसँगको जम्का भेटको योग, लामो समयपछि आफ्ना आफन्तजनसँग भेट हुने, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको छ। तपाईँका कामकलाहरूमा कतै पनि समस्याहरू आइलाग्यो भने परिवारजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर छ। त्यसकारणले आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। र पनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानी सही ठाउँमा गरिने अनि आगमन समेत यानि कि पहिला गरेको तपाईँको दुःख कष्टको प्रतिफल समेत सकारात्मक आउनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुने र त्यसमा मेलमिलापबाट अगाडि बढ्दाखेरिमा समेत आफ्नो पक्षमा नै बढी लाभ मिल्ने सम्भावना छ। त्यसकारणले यो बेला भनेको तपाईँका समस्याहरूलाई निराकरण गरेर, निवारण गरेर अनि नयाँ योजनाका साथ, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारको दिन उत्कृष्ट छ। साथीभाइसँग रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। सोमबार र मङ्गलबारको दिन कमजोर छ। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबार र बिहिबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ र पनि सामान्य स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। त्यसलाई त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। खानपान एवं आहार विहारको विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। यति कुराका बावजुद पनि धन सञ्चय गर्ने वातावरण मिल्नेछ। त्यस्तै परोपकारी भावना जागृत हुनेछ, धार्मिक आस्था जागृत हुनेछ र अरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। समाजसेवामा लाग्ने खाले अवधि रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। सँगसँगै साझेदारी क्रियाकलापद्वारा आफ्नो पक्षमा तपाईँले बढी मजबुती देखाउन पनि सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने व्यावसायिक व्यक्तिहरूले नवीन लगानी गर्ने, नवीन योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन भने थोरै कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा क्रियाकलापहरूलाई नै जोड दिने, पूर्ण गर्नेतर्फ अगाडि बढ्नु राम्रो हुन्छ। यो बेलामा सामान्य विवादको तपाईँलाई अवस्था आउँछ कि भन्ने अवस्था छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँले हतार गर्दाखेरिमा बन्ने आँटेका काम कार्यहरू समेत बिग्रन सक्दछन्, सावधान रहनुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। तपाईँले नयाँ योजनालाई अगाडि बढाउन सक्ने अनि नयाँ ज्ञान लिने, भ्रमणका क्रममा समेत नयाँ चिज वस्तुको जानकारी लिने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। यो बेलामा विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले राम्रो उन्नति प्रगति गर्ने खाले समय रहेको छ। तपाईँ लागि पर्नुहोस्, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्ष र मान इज्जत पद प्रतिष्ठाको दृष्टिले भने सकारात्मक समय छ। सोमबार र मङ्गलबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। बुधबार र बिहिबारको दिन थोरै कमजोर छ, त्यसकारणले नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन पुनश्च सकारात्मक समय छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। र जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईले गरेका क्रियाकलापद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्ने, विपरीत लिङ्गको साथ सपोर्ट मिल्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, पारिवारिक सद्भाव कायम रहने र त्यस्तै गरी शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै सामान्य शारीरिक आलस्यता र स्वास्थ्य अवस्थामा थोरै कमजोरीपना भएको हो कि भन्ने महसुस हुन्छ, जसका कारणले काम कार्यमा ढिला सुस्ती यी कुराहरू देखिन सक्दछन्। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोस्, आहार विहारमा ध्यान दिनुहोस्। तर आर्थिक सञ्चय गर्ने खाले समय मान्न सकिन्छ। गरेको लगानी अचल क्षेत्रमा तपाईले लगानी गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्बजनको, आफ्ना आफन्तजनको साथ सपोर्ट राम्रो पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। यो समय मिश्रित फलदायी समय मान्न सकिन्छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईको लागि उत्कृष्ट नै मान्नुपर्दछ। तपाईको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पराक्रम बढेर जानेछ। काम गर्ने कलाको विकास हुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ र तपाईले साझेदारी क्रियाकलापहरू केही पनि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि थोरै कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य कुरामा पनि विवादको सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना पनि छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। सँगसँगै यो बेलामा अरूको लैलो उक्साटमा नलाग्नुहोस्, कता कता नकारात्मक क्षेत्रमा पो लागिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले यी कुराहरूबाट बचेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई मकर राशि हुने जनका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट छ। नवीन सम्झौता गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय छ। सोचेर विचार गरेर अगाडि बढ्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। बुधबार र बिहिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर छ। कम बोल्ने र नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल बेहोर्नु पर्न सक्दछ। तपाईको खर्चको मात्रा एकाएक बढेर जानेछ। सही क्षेत्रमा तपाईले लगानी गर्ने सम्भावना न्यून देखिन्छ। अरूको लैले उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास पनि हुन सक्दछ। यो कुराहरूलाई नियन्त्रण गरेर संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। आफ्ना भन्दा अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने, श्रमको सही रूपमा मूल्याङ्कन नमिल्ने जस्ता कमजोरी पक्षहरू देखिएको हुनाले यो बेलामा पहिला थालेका अपुरा रहेका क्रियाकलापमा नै व्यस्त रहनु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा भने तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गुमेको पदीय दायित्व पुनश्च प्राप्तिको योग बनेको छ। धेरै क्षेत्रमा आफ्नो संलग्नता र आफ्नो नेतृत्व कायम गर्न सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका तपाईका अपुरा काम कार्यहरू क्रमशः बन्दै जानेछन्। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। र त्यस्तै गरी यो बेलामा हर्षको खुसीको खबर पनि सुन्न पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। तपाईको
द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्विस्वभावयुक्त सोचाइ रहन सक्नेछ। के गर्ने के नगर्ने कता कता अन्यलता हुँदाहुँदै महत्त्वपूर्ण मौका फुत्कन्छ कि भन्ने सम्भावना हो। संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि धन सञ्चयको वातावरण बन्ने, कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, परोपकारी भावना जागृत हुने, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने जस्ता सकारात्मक पक्षहरू पनि रहेका छन्। त्यसकारणले यो अवधिलाई मिश्रित फलदायी समय मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। तपाईँले गरेको दुःख, तपाईँले गरेको कष्ट, परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ बन्ने खाले समय रहेको छ। यो बेलामा तपाईँले जति काम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ र हाइहाईको पात्र समेत बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन खर्चिलो छ, अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिन मिश्रित फलदायी समय छ, तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला, परिश्रम गर्नुहोस्, त्यसको सही रूपमा मूल्याङ्कन तपाईँलाई ढिलै भए पनि मिल्नेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त आइतबारबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारको दिनमा तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेम प्रेमका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ, आकर्षण कला बढेर जानेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन् र आर्थिक पक्षमा उन्नतिको सम्भावना छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ र खर्चको मात्रा एकाएक बढेर जानेछ। गरे अनुरूपको प्रतिफल तपाईँलाई मिल्ने छैन। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। हतार गरेर काम कार्यको आरम्भ गर्यो, नवीन लगानी गर्यो, तर त्यसको न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। र त्यस्तै बुधबार र बिहिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल यो बेलामा मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाउँदाखेरिमा हर्षित भइनेछ। टाढाबाट पनि खुसीको खबर सुन्न पाइनेछ र पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ। गृहिणी व्यक्तिहरूको लागि समेत सकारात्मक समय छ, शुभ खबर सुन्न पाइनेछ भने आफ्ना आफन्तजनको प्रगतिमा रमाउन पाइनेछ। सन्तान पक्षको राम्रो साथ समर्थन तपाईँलाई मिल्नेछ। छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यता, ढिला सुस्ती भने देखिन सक्दछ। त्यसलाई त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्दा काम बन्नेछन्। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी यो बेलामा अचल सम्पत्तिमा गरेको लगानी र अचल सम्पत्ति जोड्दाखेरिमा त्यसबाट पछिसम्म दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। यो बेलामा विशेषतः तपाईँले कुल कुटुम्बजनको तपाईँले साथ सपोर्ट लिएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार र मङ्गलबारको दिन खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार र बिहिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।